पछिल्लो समय सर्वाधिक चर्चामा रहेका अभिनेता हुन् अनमोल केसी अनि चर्चामा रहेको चलचित्र कृ। युवा स्टार अनमोल केसी भएकै कारण चलचित्र कृ प्रतीक्षित चलचित्रको रूपमा रहेको छ। आफ्नो पाँचौं चलचित्रको लागि रु 20 लाख पारिश्रमिक लिएका अनमोल केसीको लुक्स बाहिरिएसँगै चलचित्रलाई झन चासोको साथमा हेर्न थालिएको छ। भुवन केसीले निर्माण गरेको चलचित्र कृ प्रदर्शनमा आउन लागेको बेला चलचित्र युनिटले प्रचार गर्ने शैली त भिन्न भिन्न हुन्छ नै, अझ निर्माता तथा निर्देशकको भूमिका फरक भयो भने चलचित्रले राम्रो प्रचार प्रसार पाउँछ। यो कुरा निर्माता, निर्देशक तथा अभिनेता भुवन केसीलाई सिकाइरहनै पर्दैन। यसै त आफूले अभिनय र निर्माण गरेको चलचित्र प्रदर्शनका बेला उनी एउटा न एउटा फन्डा गरिरहेका हुन्छन्। भुवनले यति बेला कृका मुख्य पात्र अर्थात् आफ्ना छोरा अनमोलको बाल्यकाल झल्किने तस्बिरहरू सामाजिक सञ्जालमा छरपष्ट पारेका छन्। कृमा अनमोलले निभाएको भूमिकाका विभिन्न लुक्सहरू सार्वजनिक हुन लागेसँगै भुवनले पनि सामाजिक सञ्जालबाट प्रचार प्रसार सुरु गरेका छन्। आगामी कार्तिक 2 गते रिलिज हुने भनिएको कृमा अनमोल केसी एक्सन अवतारमा देखिएका छन्। भुवनले फेसबुकमा अनमोलको बाल्यकालका र कृका केही तस्बिरहरू राखेपछि अहिले ती तस्बिरहरूले चर्चा बटुलिरहेका छन्। नव अभिनेत्री अदिती बुढाथोकी चलचित्रमा डेब्यू गर्दैछिन्। नेपाली मूलकी भारतीय मोडल आदितिको चर्चा उनले सेयर गरेको तस्बिर र उनको सुन्दरताको कारणले बढी हुने गर्दछ। पछिल्लो समय सुटिङ सेटबाट धेरै तस्बिरहरू सार्वजनिक हुने गरेका छन्। यही क्रममा अभिनेता भुवन केसीले सामाजिक सञ्जालमा जिया केसीसँगको तस्बिर सेयर गरेका छन्। नब्बुसको सेटबाट तस्बिर सार्वजनिक भएको हो। नेपाली चलचित्र क्षेत्रमा जम्न नसकेकी जिया केसी र भुवन केसीसँगको सम्बन्धको कारण बेला बेला चर्चा हुने गर्दछ। जिया पछिल्लो समय भुवन केसीसँग लिभिङ टुगेदरमा रहेकी छिन्, तर सुटिङ सेटमा केका लागि जिया भन्ने प्रश्न उब्जिरहेको छ। यस अगाडि पनि ड्रिम्स चलचित्रको सुटिङ सेटमा जिया रहेको खबर बाहिरिएपछि भुवनले उनलाई निर्मात्रीको ट्याग दिएका थिए। त्यसैगरी दसैँको टीकामा अनमोल र जिया सँगै भएको भुवनको तस्बिर सार्वजनिक भएको थियो। अब कृमा भुवनले जियालाई के को क्रेडिट दिन्छन् त्यो चाहिँ भविष्यमा थाहा होला। पछिल्लो समय सर्वाधिक चर्चामा रहेका अभिनेता हुन् अनमोल केसी अनि चर्चामा रहेको चलचित्र कृ। युवा स्टार अनमोल केसी भएकै कारण चलचित्र कृ प्रतीक्षित चलचित्रको रूपमा रहेको छ। आफ्नो पाँचौं चलचित्रको लागि रु 20 लाख पारिश्रमिक लिएका अनमोल केसीको लुक्स बाहिरिएसँगै चलचित्रलाई झन चासोको साथमा हेर्न थालिएको छ। भुवन केसीले निर्माण गरेको चलचित्र कृ प्रदर्शनमा आउन लागेको बेला चलचित्र युनिटले प्रचार गर्ने शैली त भिन्न भिन्न हुन्छ नै, अझ निर्माता तथा निर्देशकको भूमिका फरक भयो भने चलचित्रले राम्रो प्रचार प्रसार पाउँछ। यो कुरा निर्माता, निर्देशक तथा अभिनेता भुवन केसीलाई सिकाइरहनै पर्दैन। यसै त आफूले अभिनय र निर्माण गरेको चलचित्र प्रदर्शनका बेला उनी एउटा न एउटा फन्डा गरिरहेका हुन्छन्। भुवनले यति बेला कृका मुख्य पात्र अर्थात् आफ्ना छोरा अनमोलको बाल्यकाल झल्किने तस्बिरहरू सामाजिक सञ्जालमा छरपष्ट पारेका छन्। कृमा अनमोलले निभाएको भूमिकाका विभिन्न लुक्सहरू सार्वजनिक हुन लागेसँगै भुवनले पनि सामाजिक सञ्जालबाट प्रचार प्रसार सुरु गरेका छन्। आगामी कार्तिक 2 गते रिलिज हुने भनिएको कृमा अनमोल केसी एक्सन अवतारमा देखिएका छन्। भुवनले फेसबुकमा अनमोलको बाल्यकालका र कृका केही तस्बिरहरू राखेपछि अहिले ती तस्बिरहरूले चर्चा बटुलिरहेका छन्। नव अभिनेत्री अदिती बुढाथोकी चलचित्रमा डेब्यू गर्दैछिन्। नेपाली मूलकी भारतीय मोडल आदितिको चर्चा उनले सेयर गरेको तस्बिर र उनको सुन्दरताको कारणले बढी हुने गर्दछ।
पछिल्लो समय सुटिङ सेटबाट धेरै तस्बिरहरू सार्वजनिक हुने गरेका छन्। यही क्रममा अभिनेता भुवन केसीले सामाजिक सञ्जालमा जिया केसीसँगको तस्बिर सेयर गरेका छन्। धब्बुसको सेटबाट तस्बिर सार्वजनिक भएको हो। नेपाली चलचित्र क्षेत्रमा जम्न नसकेकी जिया केसी र भुवन केसीसँगको सम्बन्धको कारण बेला बेला चर्चा हुने गर्दछ। जिया पछिल्लो समय भुवन केसीसँग लिभिङ टुगेदरमा रहेकी छिन्, तर सुटिङ सेटमा केका लागि जिया भन्ने प्रश्न उब्जिरहेको छ। यस अगाडि पनि ड्रिम्स चलचित्रको सुटिङ सेटमा जिया रहेको खबर बाहिरिएपछि भुवनले उनलाई निर्मात्रीको ट्याग दिएका थिए। त्यसैगरी दसैँको टीकामा अनमोल र जिया सँगै भएको भुवनको तस्बिर सार्वजनिक भएको थियो। अब कृमा भुवनले जियालाई के को क्रेडिट दिन्छन् त्यो चाहिँ भविष्यमा थाहा होला। पछिल्लो समय सर्वाधिक चर्चामा रहेका अभिनेता हुन् अनमोल केसी अनि चर्चामा रहेको चलचित्र कृ। युवा स्टार अनमोल केसी भएकै कारण चलचित्र कृ प्रतीक्षित चलचित्रको रूपमा रहेको छ। आफ्नो पाँचौं चलचित्रको लागि रु 20 लाख पारिश्रमिक लिएका अनमोल केसीको लुक्स बाहिरिएसँगै चलचित्रलाई झन चासोको साथमा हेर्न थालिएको छ। भुवन केसीले निर्माण गरेको चलचित्र कृ प्रदर्शनमा आउन लागेको बेला चलचित्र युनिटले प्रचार गर्ने शैली त भिन्न भिन्न हुन्छ नै, अझ निर्माता तथा निर्देशकको भूमिका फरक भयो भने चलचित्रले राम्रो प्रचार प्रसार पाउँछ। यो कुरा निर्माता, निर्देशक तथा अभिनेता भुवन केसीलाई सिकाइरहनै पर्दैन। यसै त आफूले अभिनय र निर्माण गरेको चलचित्र प्रदर्शनका बेला उनी एउटा न एउटा फन्डा गरिरहेका हुन्छन्। भुवनले यति बेला कृका मुख्य पात्र अर्थात् आफ्ना छोरा अनमोलको बाल्यकाल झल्किने तस्बिरहरू सामाजिक सञ्जालमा छरपष्ट पारेका छन्। कृमा अनमोलले निभाएको भूमिकाका विभिन्न लुक्सहरू सार्वजनिक हुन लागेसँगै भुवनले पनि सामाजिक सञ्जालबाट प्रचार प्रसार सुरु गरेका छन्। आगामी कार्तिक 2 गते रिलिज हुने भनिएको कृमा अनमोल केसी एक्सन अवतारमा देखिएका छन्। भुवनले फेसबुकमा अनमोलको बाल्यकालका र कृका केही तस्बिरहरू राखेपछि अहिले ती तस्बिरहरूले चर्चा बटुलिरहेका छन्। साथै पछिल्लो समय नव अभिनेत्री अदिती बुढाथोकी चलचित्रमा डेब्यू गर्दैछिन्। नेपाली मूलकी भारतीय मोडल आदितिको चर्चा उनले सेयर गरेको तस्बिर र उनको सुन्दरताको कारणले बढी हुने गर्दछ। पछिल्लो समय सुटिङ सेटबाट धेरै तस्बिरहरू सार्वजनिक हुने गरेका छन्। यही क्रममा अभिनेता भुवन केसीले सामाजिक सञ्जालमा जिया केसीसँगको तस्बिर सेयर गरेका छन्। धब्बुसको सेटबाट तस्बिर सार्वजनिक भएको हो। नेपाली चलचित्र क्षेत्रमा जम्न नसकेकी जिया केसी र भुवन केसीसँगको सम्बन्धको कारण बेला बेला चर्चा हुने गर्दछ। जिया पछिल्लो समय भुवन केसीसँग लिभिङ टुगेदरमा रहेकी छिन्, तर सुटिङ सेटमा केका लागि जिया भन्ने प्रश्न उब्जिरहेको छ। यस अगाडि पनि ड्रिम्स चलचित्रको सुटिङ सेटमा जिया रहेको खबर बाहिरिएपछि भुवनले उनलाई निर्मात्रीको ट्याग दिएका थिए। त्यसैगरी दसैँको टीकामा अनमोल र जिया सँगै भएको भुवनको तस्बिर सार्वजनिक भएको थियो। अब कृमा भुवनले जियालाई के को क्रेडिट दिन्छन् त्यो चाहिँ भविष्यमा थाहा होला। आगामी कार्तिक 2 गते रिलिज हुने भनिएको कृमा अनमोल केसी एक्सन अवतारमा देखिएका छन्। भुवनले फेसबुकमा अनमोलको बाल्यकालका र कृका केही तस्बिरहरू राखेपछि अहिले ती तस्बिरहरूले चर्चा बटुलिरहेका छन्। साथै पछिल्लो समय नव अभिनेत्री अदिती बुढाथोकी चलचित्रमा डेब्यू गर्दैछिन्। नेपाली मूलकी भारतीय मोडल आदितिको चर्चा उनले सेयर गरेको तस्बिर र उनको सुन्दरताको कारणले बढी हुने गर्दछ। पछिल्लो समय सुटिङ सेटबाट धेरै तस्बिरहरू सार्वजनिक हुने गरेका छन्। यही क्रममा अभिनेता भुवन केसीले सामाजिक सञ्जालमा जिया केसीसँगको तस्बिर सेयर गरेका छन्। धब्बुसको सेटबाट तस्बिर सार्वजनिक भएको हो। नेपाली चलचित्र क्षेत्रमा जम्न नसकेकी जिया केसी र भुवन केसीसँगको सम्बन्धको कारण बेला बेला चर्चा हुने गर्दछ। जिया पछिल्लो समय भुवन केसीसँग लिभिङ टुगेदरमा रहेकी छिन्, तर सुटिङ सेटमा केका लागि जिया भन्ने प्रश्न उब्जिरहेको छ।
यस अगाडि पनि ड्रिम्स चलचित्रको सुटिङ सेटमा जिया रहेको खबर बाहिरिएपछि भुवनले उनलाई निर्मात्रीको ट्याग दिएका थिए। त्यसैगरी दशैंको टीकामा अनमोल र जिया सँगै भएको भुवनको तस्बिर सार्वजनिक भएको थियो।